फबियोला 27औं अध्याय। बलिदानको बेदिमा दोस्रो फुल। सूर्यास्त भइसकेको थियो। रोमका गल्लीहरूदेखि सूर्यका धमिला किरणले पनि बिदा लिइसकेका थिए। घरहरूका आँगन भने दर्शकहरूका भिडले खचाखच भरिएका थिए। दुवै हातमा गह्रौँ गह्रौँ फलामका साङ्ली पहिरी पङ्क्रासिउस गइरहेथ्यो जेलखानातिर। उसको मुखमण्डलमा दुःखको नामोनिशान थिएन, बरु ऊ मुस्कुराइरहेको थियो, मानौँ आज उसले प्रभुबाट ती फलामका साङ्ली जयमालाको रूपमा पाएको थियो। दर्शकवर्गको उत्साह पनि कम थिएन। उनीहरूका आँखा पनि यही दृश्य हेर्नलाई कति दिनदेखि टट्याइरहेका थिए। एउटा तरुण भक्तलाई साङ्लीमा जक्रिएर जाँदै गरेको देख्दा उनीहरूको हर्षको सीमा रहेन। कहीँ कहीँ त मानिसहरूले ढुङ्गाले पनि हिर्काउँथे अनि तरुण भक्त सँगसँगै प्रभु येशूलाई पनि गाली गर्थे। तर यी सबै कुराले पङ्क्रासिउसलाई अलिकति पनि असर पार्न सकेन। उसलाई घरिघरि आफ्नो प्यारो प्रभुको बात याद आउँथ्यो, जो व्यक्ति मेरो यो मार्गमा हिँड्न चाहन्छ उसले सर्वस्व त्यागी क्रुस उठाउनुपर्छ। जुन व्यक्तिले यो जीवनको रक्षा गर्न चाहन्छ उसले त्यो अर्को जीवन हराइपठाउँछ, किनभने जसले मेरो अनि सुसमाचारको निम्ति आफ्नो यो जीवनलाई न्यौछावर गर्दछ उसले मात्र यो जीवन प्राप्त गर्न सक्छ। रोमका बजारहरू पार गर्दै पङ्क्रासिउस अनि सिपाहीहरू जेलको दैलोमा आइपुगे। तरुण भक्तले रुपियाँको थैली निकाली एउटा सिपाहीलाई लुकाएर दिँदै बिस्तारो भन्यो, लौ यो, अनि झट्टै गएर सेनापति सेबेस्टियनलाई बिहानै मसित यहाँ भेट्न आउनु भन। ममेटाइन जेलको त्यो अन्ध्यारो काल कोठरी जसले त्यो हृदयहीन साम्राज्यको एक एक अत्याचार देखेको थियो, रोमन इतिहासको पन्नामा आज अमर भएको छ। त्यसको त्यो डरलाग्दो तल्लाहरू जहाँ प्रभुभक्तहरूलाई बन्दी बनाएर राखिन्थ्यो कहिले भुलिने छैन। यो काल कोठरीको कष्टको वर्णन गर्न सकिन्न। यो जेल दुई तले थियो अनि दुवै तलाको बीचमा फलामका छतहरूले एक प्रकारको छाना जस्तो बनाइएको थियो। तल्लो माथिल्लो दुवै तलामा पस्ने फलामको दुईवटा सानो सानो दैलो थियो जहाँबाट कैदीहरू बडो मुस्किलसित भित्र पस्दथे। जब तल्लो तलामा कैदीहरू भरिन्थे तब बाँचेका कैदीहरूलाई माथिल्लो तलामा बन्द गरिन्थे। भित्र निष्पट अन्ध्यारो हुन्थ्यो अनि हावा आउने जग्गा पनि हुन्थेन। जब माथिल्लो तलामा कैदीहरू भरिन्थे तब तल्लो तलाका कैदीहरू निसासिन थाल्थे। यति मात्र होइन, तल्लो तलाका भुइँमा तीखा तीखा ढुङ्गाहरू बिछ्याएका थिए। कोर्राको मारले घाइते भएका कैदीहरू त्यो भुइँमा सुत्नु पर्थ्यो। काल कोठरीको असह्य कष्टको कारण धेरै बन्दीहरू त एम्फिथिएटरमा जानभन्दा अघि नै मर्थे। उनीहरूलाई एम्फिथिएटरमा जाने दरकार नै पर्दैन थियो। ममेटाइन जेलको त्यही अन्ध्यारो काल कोठरीमा आज देवी लुसिनाको एकमात्र प्यारो पुत्र पङ्क्रासिउस आफ्नो अस्तित्व साकार सार्थक बनाउन आएको थियो। पङ्क्रासिउसले सारा रात त्यही अन्ध्यारो काल कोठरीमा बितायो। दुःख त भयो, तर प्रभु प्रेमको दिवानालाई दुःखको के पर्वाह। बिहानै उठी ऊ प्रभु प्रेमको गीत गुनगुनाउन थाल्यो। घाम झुल्किसकेपछि एकजना हाकिम आएर पङ्क्रासिउसलाई कचहरीमा जानुपर्छ भन्दा पङ्क्रासिउस हर्षले गदगद भयो। हाकिमलाई आश्चर्य लागिरहेथ्यो। उसले भन्यो, पङ्क्रासिउस, तिमीलाई फाँसी हुनु छ अनि तिमी यहाँ रमाउँछौ? किन नरमाउनु? फाँसीमा झुन्डिँदा पनि त आनन्द आउँछ, होइन र? ऊ केही भन्न आँटेको थियो, तर परबाट रोमको प्रधान अध्यक्ष तेर्तुलुस आउँदै गरेको देख्यो अनि आफै ठाडो पुच्छर लाइहाल्यो।
कालकोठरीको दैलोमा तेर्तुलुस पुग्न साथ पङ्क्रासियुसले मुस्कुराउँदै उसलाई नमस्कार गर्यो। वृद्ध अध्यक्ष धेरै बेरसम्म मौन उभि पङ्क्रासियुसलाई हेरिरह्यो। 16 वर्षको त्यो नवयुवक जसले रोममा प्रभु प्रेमको तुफान ल्याएको थियो, उसको अघि मुस्कुराइरहेको थियो। कमलझैँ सुन्दर आँखाबाट यस अवस्थामा अनि दया, प्रेम अनि आनन्दको ज्योति निक्लिरहेको थियो। तेर्तुलुसलाई पङ्क्रासियुसको महान व्यक्तित्वले प्रभावित नपारी छोडेन। एकखेप त पङ्क्रासियुसलाई छोडिदिउँ कि जस्तो तेर्तुलुसलाई लाग्यो। तर फेरि उसको अघि सारा पुराना बातहरू, अपमान अनि अनगिनत दुःखहरू नाच्न थाले। झट्टै उसको भाव बदलियो अनि गम्भीरतापूर्वक उसले भन्यो, पङ्क्रासियुस, तिमीले हामीलाई हुनसम्मको दुःख दिएका छौ, तर आखिरमा फस्यौ। अब तिमीले आफ्ना सबै अपराधहरूको बदला चुकाउनु पर्नेछ। जुन दिन तिमीले घोषणापत्र चोर्यौ, त्यही दिनदेखि सम्राट तिमीमाथि क्रोधित हुनुभएको छ। खुनी चितुवा सिंहहरूका मुखमा फ्याँकेर उहाँले तिम्रो चोक्टा चोक्टा पार्न चाहनुहुन्छ। तर मलाई त तिमीमाथि दया लाग्छ। यस्तो निर्दयतापूर्वक तिमीलाई जङ्गली जानवरहरूको मुखमा फ्याँकिएको म देख्न चाहन्न। अहिले त तिमी केटै छौ, जीवनको कुनै आनन्द लुटेको छैनौ। यसकारण म तिमीलाई बचाउन चाहन्छु। मेरो बात मान, मसँग झट्टै राजमहलमा गएर सम्राटको पाउँ पर अनि आफ्ना अपराधहरूका माफ माग। उहाँ त यस दुनियाँको ईश्वर हुनुहुन्छ, सायद तिमीलाई माफ गर्नुहुनेछ। उनी प्रसन्न भयो भने त तिम्रो भाग्य उदाउनेछ। अध्यक्षको यो मूर्खतापूर्ण प्रयासदेखि तरुण भक्तलाई हाँस उठ्यो। जो आफै भिखारी छ उसले कसरी अरूलाई धनवन्त बनाउने? जब आफैलाई दया चाहिएको छ कसरी अरूलाई दया देखाउने? भक्तिपूर्वक क्रुसको चिन्ह बनाएर पङ्क्रासियुसले बडो गम्भीर स्वरमा भन्यो, अध्यक्षजी, तपाईँको उपदेशको निम्ति धन्यवाद। मलाई सम्राटको दयाको खाँचो छैन, न त जीवनदान पाउनु नै इच्छा छ। म त प्रभु ख्रिस्टको सेवक हुँ, न त जीवनदान पाउने नै इच्छा छ। अन्तिम घडीसम्म उनकै चरणमा रहन चाहन्छु। उनैको चरणमा मेरो कल्याण छ। अनि तपाईँको सम्राट ऊ त आफ्नै दयाको पात्र छ। जो पापको आगोमा रात दिन जलिरहेको छ उसले अरूलाई के दया गर्छ? अनि तपाईँका यी मूर्तिहरू, यी त सर्वदा नश्वर हुन्। आज नभए भोलि त नष्ट हुन्छ नै, फेरि यिनीहरूको पूजा गरेर। काटिदे यो बदमासको जिब्रो, काटिदे अनि लगा बदमासलाई कोर्रा। पङ्क्रासियुसको वाक्य पूरा हुन नपाई प्रधान अध्यक्ष चिच्याई निस्के। आज्ञा पाउन साथ पोडे लामो कोर्रा लिएर अघि बढ्यो। पङ्क्रासियुस शान्त उभिरहेको थियो। उसले बडो प्रेमपूर्वक शब्दमा भन्यो, माननीय अध्यक्षजी, तपाईँको यो आज्ञालाई म सहृदय स्वागत गर्छु। तपाईँ विश्वास गर्नुहोस्, यस घडी मेरो शरीरको प्रत्येक अङ्गले तपाईँलाई धन्यवाद दिइरहेछ। तपाईँकै कृपाले त मैले प्रेम परीक्षाको यो सुअवसर पाएँ। पङ्क्रासियुसको बात सुनि तेर्तुलुस अवाक भयो। पोडेको कोर्रा निहुरियो अनि अध्यक्षको क्रोधले जल्दै गरेको आँखा लाजले निहुरियो। ऊ त्यहाँ टिक्न सकेन। एकछिनपछि हाकिम आएर पङ्क्रासियुसलाई अध्यक्षको हुकुम सुनाइदियो। सम्राटलाई ईश्वर नमानेको खण्डमा अनि ख्रिस्ट धर्म नछोडेको अपराधमा पङ्क्रासियुसलाई सम्राट मेक्सिमियनको जन्मोत्सवको दिनमा एम्फिथिएटरको जङ्गली जनावरहरूका मुखमा फ्याँकिने निर्णय भइसकेको थियो। रोमको नास्तिक जनताले जुन दिनको प्रतीक्षा व्याकुलतापूर्वक गरिरहेका थिए त्यो दिन नजिकै आइपुगेको थियो। उता राजमहलमा सम्राटको जन्मोत्सवको तयारी हुँदै थियो, यता सहरको घर घरमा पङ्क्रासियुस र एम्फिथिएटरको चर्चा भइरहेथ्यो। उत्सवको ठिक एक दिन अघि सारा रोममा ढोल पिटियो कि सम्राटको जन्मोत्सवको दिन सम्राटको उपस्थितिमा प्रभुभक्त पङ्क्रासियुसलाई फ्लावियन एम्फिथिएटरमा सिंहहरूका मुखमा फ्याँकिनेछ। सम्राट म्याक्सिमियनको आज्ञा अनुसार एम्फिथिएटरमा हालिनुभन्दा ठिक एक दिन अघि सारा कैदीहरूलाई छोडिन्थ्यो, जसमा कि उनीहरू साथी सङ्गी इष्टमित्रहरूसित मिल्न सकुन्। त्यो अन्तिम दिनमा सरकारकै तर्फबाट खानाको पनि बन्दोबस्त गरिन्थ्यो। जेलको बाहिर ठुलो चौरमा टेबलहरू सजाइएका हुन्थे, जहाँ कैदीहरू आफ्ना प्रियहरूसित बसी अन्तिम भोज गर्थे। कैदी भएपछि अपराधीहरूलाई आफ्ना प्रियजनहरूसित मिल्ने यही मात्र प्रथम अनि अन्तिम मौका दिइन्थ्यो। सेबेस्टियन त सेनापति हुन कारण दिनहुँ पङ्क्रासियसलाई भेट गर्न आउँथे। सम्राटको जन्मोत्सवको अघिल्लो दिनको बेलुकीपख सेबेस्टियन फेरि जेलमा आए। उनी कालकोठरीको दैलोमा पनि आइपुगेको थिए कि पङ्क्रासियसले हाँस्दै भन्यो, सेबेस्टियन हेर, तिम्रो पछि को छ? सेबेस्टियन फनक्क फर्के अनि उसले देखे पर क्षितिजमा सूर्य पङ्क्रासियसलाई आफ्नो अन्तिम आशीर्वाद दिई मुस्कुराउँदै बिदा लिइरहेको थियो। सेबेस्टियन, त्यो दिन याद छ? ठिक यस्तै बेला थियो। सूर्य पश्चिमी पहाडका काखमा यसरी नै विश्राम लिन गइरहेको थियो। हामी दुई छतमाथि बात मारिरहेको थियौँ। अनि सेबेस्टियन याद छ, त्यस दिन हामीले एउटा विजय स्तम्भको कल्पना गरेका थियौँ। विजय स्तम्भको याद आउन साथ सेबेस्टियन भावविभोर भए। एकछिनपछि उसले भन्यो, हो पङ्क्रासियस, याद छ, तिमीले भनेका थियौ तिमीले पनि एक दिन फ्लावियन एम्फिथिएटरमा आफ्नो प्रभुको विजय स्तम्भ खडा गर्नेछौ। सेबेस्टियन, आखिरमा त्यो सौभाग्य दिन पनि आइपुग्यो। प्रभु कति दयालु हुनुहुन्छ। भोलि मेरो कल्पनाको विजय स्तम्भ निर्मित हुनेछ। मेरो जीवन धन्य हुनेछ। सेबेस्टियन, म कति भाग्यवान छु। प्रभुले मलाई ठुलो कृपा दिनुभएको छ। भावमुग्ध भई सेबेस्टियनले भने, पङ्क्रासियस, तिमी साँच्चै भाग्यमान हौ। तिमीमाथि प्रभुको कृपा छ। उनको कृपा बिना यस्तो सौभाग्य कसले पाउन सक्छ? भोलि तिम्रो प्रेम परीक्षाको दिन हो। तिमी खुसी छौ होइन? खुसी सेबेस्टियन? भोलि त मेरो निम्ति परम आनन्दको दिन हो। यही दिनको प्रतीक्षामा म तडपिरहेको थिएँ, आखिरमा आइपुग्यो। आहा, अब म प्रभुलाई देख्न सक्नेछु। हर्षले पङ्क्रासियसको आँखा आँसुले भिज्यो। आँसु पुस्दै उसले फेरि भन्यो, सेबेस्टियन, यो परम सौभाग्य सम्झँदा कहिले त आफै छक्क पर्छु, कहिलेकाहीँ कसैले मेरो यो सौभाग्यको जयमाला खोस्छ कि भन्ने डर लाग्छ। तर सेबेस्टियन, त्यस दिन तिमीले किन मलाई जबरजस्ती बाहिर पठायौ? मलाई यो सुनौलो भाग्यदेखि वञ्चित गराउन चाहन्थ्यौ होइन? सेनापतिको आँखामा पनि आँसु आइसकेको थियो। उसले अवरुद्ध स्वरमा उत्तर दियो, तिमी बुझ्दैनौ पङ्क्रासियस, त्यसमा एउटा गहिरो रहस्य लुकेको थियो। तिमीले सम्राटको घोषणापत्र चोरेको दिनदेखि सारा सिपाहीहरू तिम्रो पछि थिए। त्यस दिन तिमी रोमदेखि बाहिर नगएको भए कहीँ न कहीँ तिमी पक्रा पर्ने थियौ। एउटा चोरको रूपमा तिमी यहाँ आउनु पर्ने थियो अनि जुन महान गौरवको साथमा तिमी आज छौ त्योदेखि सधैँको निम्ति वञ्चित रहने थियौ। प्राणदण्ड त तिमीले त्यस अवस्थामा पनि पाउँथ्यौ, तर ख्रिस्ट भक्तिको गौरवमय अपराधमा होइन, तर चोरीको अपराधमा। म यस्तो भएको देख्न चाहन्नथेँ अनि तिमीलाई यो दुर्भाग्यदेखि बचाउन चाहन्थे। पङ्क्रासियसले सेबेस्टियनमा सच्चाइ अनि निस्वार्थ बन्धुत्वको एउटा ज्वलित प्रमाण पायो। उसले प्रेमपूर्वक भन्यो, सेबेस्टियन, मलाई माफ गर, भुल मेरो थियो, अरू के भन्नु र? भन्नु छ भन, अब त समय पनि छैन। बस पङ्क्रासियस, मेरो कर्तव्य पुरा भयो। धेरै दिन अघि तिम्रै श्रद्धेय माताले तिमीलाई मेरो हातमा सुम्पेकी थिइन्। त्यही दिनदेखि तिमी मेरो निम्ति एउटा भार स्वरूप थियौ। अगाध प्रभु कृपा अनि तिम्रो अपूर्व त्यागको कारण आज म आफ्नो कर्तव्यको भारदेखि मुक्त भए। जुन दिन अध्यक्ष तेर्तुलुसको कचहरीमा तिम्रो निर्णय गर्नु थियो, त्यस दिन रोमको सारा जनता थुप्रिएको थियो। म पनि एक कुनामा उभि बडो अधीरतापूर्वक अध्यक्षको प्रतीक्षा गरिरहेको थिएँ। तिम्रो भाग्यसँग तिम्रो यो गरिब साथीको चेष्टाहरूको पनि निर्णय हुनु थियो। पङ्क्रासियुस, जुन बेला अध्यक्ष तेर्तुलुसले तिम्रो प्राणदण्डको फैसला पढेर सुनायो, तब म हर्षले गदगद भएँ। मेरा सब चेष्टाहरू, सारा प्रयास सफल भए। अब तिमी विजयी भइसकेका छौ, विजयी। पङ्क्रासियुसको हृदयमा सेबेस्टियनप्रतिको स्नेह अनि कृतज्ञता उम्लेर आयो अनि आँसुको रूपमा बर्र खस्यो। रुँदै पङ्क्रासियुसले भन्यो, सेबेस्टियन, मेरो जीवनमा तिमी ईश्वरको साक्षात कृपा बनेर आयौ। तिम्रो उपकार, तिम्रो भलाइ, तिम्रो प्यार सेबेस्टियन। अब म तिमीसँग रहन पाउने छैन, तर आज मसँग बस। भोलि अन्तिम समयमा म आमाको निम्ति एउटा खबर दिन्छु, त्यो उनलाई सुनाइदेऊ है। भोलि मसँग भेट्छौ? विश्वास गर पङ्क्रासियुस, भोलि म अन्तिम समयसम्म तिमीसँगै रहनेछु। हामीहरू धेरै दिनसम्म अलग रहने छैनौँ। यो कटु वियोग चाँडै अन्त हुनेछ। हामी चाँडै मिल्नेछौँ उही प्रभुको पुण्य चरणमा। सम्राट म्याक्सिमियनको स्वागतमा फ्लाभियन एम्फिथिएटरको कुना कुना सजाइएको थियो। दर्शकवर्गका निम्ति चारैतिर बस्ने जग्गा बनाएको थियो। यो बाहेक पूर्वपट्टि एउटा सुन्दर मञ्च पनि बनाएको थियो, जसमा कि सम्राट तथा अरू उच्च अधिकारीहरूले तमासा राम्ररी देख्न सकुन्। रोमका नागरिकहरू कति व्याकुलतासित यो विचित्र पर्वको प्रतीक्षा गरिरहेका थिए। पङ्क्रासियुस पक्रिएको खबरले उनीहरूको माझमा तुफान मच्चिरहेको थियो। यसकारण जन्मोत्सवको दिनको बिहानदेखि नै एम्फिथिएटरको विशाल प्राङ्गण भरिन थाल्यो। मानिसहरूको आनन्दको सीमा थिएन। कति त पिञ्जराभित्रका खुनी सिंहहरूलाई सिटी बजाई बजाई जिस्काइरहेको थियो। दिउँसो ठिक 12 बजे रोमन सम्राट म्याक्सिमियनले एम्फिथिएटरमा प्रवेश गरे अनि दर्शकवर्गको तालीले वायुमण्डल गुन्ज्यो। आफ्ना साथीहरू अनि अफसरहरूसित सम्राट आफ्ना सिंहासनमा बसेपछि सबैभन्दा पहिला रोमका प्रसिद्ध योद्धाहरूको खेल आरम्भ भयो। तलवारको यो खेल धेरै बेरसम्म भयो, तर दर्शकवर्ग यस्ता खेलहरूसित वाक्क भइसकेका थिए। एकाएक भिडको एक कुनादेखि आवाज आयो, यो खेल बन्द गर, ख्रिस्टियनहरूको खेल देखाऊ। जनताको आकुल आग्रहदेखि तलवारको खेल रोकियो। यता प्रेमका परवानाहरू पनि तयार थिए। कालकोठरीदेखि निकाली बिहानै उनीहरूलाई एम्फिथिएटरको विशाल कमरामा ल्याएका थिए अनि केही क्षणको निम्ति बन्धनमुक्त गरिएका थिए। त्यो विशाल कमरा बिहानदेखि नै प्रभु प्रेमीहरूका भक्तिपूर्ण गीतहरूले गुन्जिरहेको थियो। एकाएक कप्तान कोर्भिनुसले कमरामा प्रवेश गर्यो अनि व्यङ्ग्यात्मक स्वरमा पङ्क्रासियुसलाई भन्यो, धन्य तपाईँ मेरो देवता, जसले आज तपाईँ मलाई यो शुभ दिन देख्ने मौका दिनुभयो। आज मेरो मनोकामना पुरा भयो। कति दिनदेखि म यो दिनको प्रतीक्षामा गरिरहेको थिएँ। कोर्भिनुसको बात सुनि पङ्क्रासियुस मौन उभिरह्यो। उसले केही भनेन। कोर्भिनुसले पङ्क्रासियुसको हातमा हत्कडी लाउँदै बडो घृणित स्वरमा भन्यो, अहिले त मरणदेखि डर लाग्छ? अह, मृत्युदेखि के को डर? मृत्यु त स्वागतको विषय हो। बडो शान्त स्वरमा भक्त पङ्क्रासियुसले उत्तर दियो अनि अर्को हात पनि अघि बढाइदियो। हातमा हत्कडी लगाइसकेपछि एकखेप फेरि उसले पङ्क्रासियुसको मुखमा हेऱ्यो अनि लज्जाहीन स्वरमा भन्यो, बदमास, हुनसम्मको दुःख दिस, अहिले साधु बन्छस्? यो वाक्य सुनि पङ्क्रासियुसलाई दुःख लाग्यो। उसले भन्यो, कोर्भिनुस, जे मनमा आउँछ भन, तर यो नभन कि मैले तिमीलाई सताएको छु। त्यो दिन राति फुन्दीबाट फर्कँदा जुन दुर्घटना भएको थियो त्यसलाई यति चाँडो बिर्स्यौ? दुर्घटना? कस्तो दुर्घटना? आश्चर्य साथ कोर्भिनुसले सोध्यो। त्यही जब फुन्दीबाट फर्कँदा तिमी नहरमा खसेका थियौ, मैले नै तिमीलाई बचाएँ र पनि तिमी मलाई यस्तो दुश्मन ठान्छौ। पङ्क्रासियुसको बात सुनि कोर्भिनुस अत्तालियो। कहीँ त्यो रातको भेदको भण्डा त खुल्दैन भन्ने उसलाई डर भयो। यसकारण सबैभन्दा पहिला पङ्क्रासियुसलाई नै सिंहको मुखमा फेक्ने विचार गरी बाहिर सिपाहीहरूलाई बोलाउनै आँटेको थियो कि पङ्क्रासियुसले भन्यो, कोर्भिनुस, तिमीले मलाई जे सम्झे पनि म त तिमीलाई साथी नै सम्झन्छु। त्यो दिन म पनि फुन्दीबाट नै फर्कँदै थिएँ। बाटोमा तिम्रो चेरियट चुर भएको थियो अनि तिमी बग्दै जाँदै थियौ। मैले तिमीलाई निकालेँ अनि जब तिम्रो होस आयो तब मैले तिमीलाई तिम्रो रुपियाँको थैला दिएको थिएँ, तर यो छुरी मैले लिएर आएको थिएँ। लौ, मेरो अन्तिम चिन्ह सम्हालेर राख। छुरी देख्दा कोर्भिनुस चकित भयो। पङ्क्रासियुसको महान असीम उदारता, उसको अगाध क्षमाशीलताको छाप कोर्भिनुसको हृदयमा लाग्यो। लज्जाले उसको शिर निहुरियो। बितेका समस्त पाप उसको आँखा अघि नाच्न थाले। स्कुलबाट फर्कँदा पङ्क्रासियुसलाई कुटेको, कटाकुम्बमा लुकेर प्रभुको आराधना गर्नेहरूमाथि अत्याचार, अन्धी सिसिलिया अनि गुरुजीको निष्ठुरतापूर्वक प्राण लिएको अनि यस्ता हजारौं बात उसलाई याद आयो अनि उसको हृदय घोर आत्मग्लानीमा जल्न थाल्यो। धेरै बेरसम्म उसले सोचिरह्यो। अन्तमा हात जोडी बिस्तारो उसले भन्यो, पङ्क्रासियुस, माफ गर। सत्यको अर्को एउटा विजय भक्त युवकले मुस्कुराउँदै उत्तर दियो, कोर्भिनुस, मैले तिमीलाई हृदयदेखि क्षमा दिइसकेको छु। यस समय त मेरो नसा नसामा तिमीप्रतिको कृतज्ञता बगिरहेछ, कारण तिम्रै कृपाले मैले आज यो शुभ दिन देख्न पाएँ, यो प्रेम परीक्षाको सुनौलो दिन र ईश्वरको बात। तिमी जान्दछौ, उहाँ त करुणाको असीम सागर हुनुहुन्छ। तिमी हृदयले एकखेप उनको शरण परी माफ माग्यौ भने उहाँले तिमीलाई पनि क्षमा गर्नुहुनेछ। याद राख कोर्भिनुस, पश्चातापको आँसुमा जीवनको घोर पाप पनि बिलिन्छ, बर्फ बिलेझैँ। कोर्भिनुस शान्त भावले सब सुनिरह्यो। जीवनमा आज ऊ पहिलोपल्ट पङ्क्रासियुसलाई चिन्ने बुझ्ने कोसिस गरिरहेको थियो। एकछिनपछि फेरि पङ्क्रासियुसले भन्न थाल्यो, कोर्भिनुस, त्यो क्षणभङ्गुर जीवनको केही ठिकाना छैन, कहिले मृत्यु आउँछ हामी जान्दैनौँ। यसकारण तिमीले ढिलो गर्नुहुन्न। प्रभुको चरणमा शरण लिई आज नै तिमी कल्याण पथको पथिक बन। यता कप्तान कोर्भिनुस मन्त्रमुग्ध पङ्क्रासियुसको बात सुनिरहेको थियो। उता एम्पी थिएटरमा जनता चिच्याइरहेका थिए। यतिमै एउटा सिपाही दगुर्दै भित्र पस्यो अनि कोर्भिनुसलाई भन्यो, कप्तान साहेब, तपाईँ के गर्नुहुँदैछ? यिनीहरूलाई झट्टै लानुहोस्, मानिसहरू चिच्याइरहेका छन्। सम्राटलाई रिस उठ्यो भने त हामी पनि जङ्गली जनावरको शिकार बन्नुपर्नेछ। मरणको बात सुन्न साथ कोर्भिनुसको दुर्बल प्राण काम्न थाल्यो अनि तुरन्तै सबै क्रिस्चियनहरूलाई एम्पी थिएटरमा जाने हुकुम दियो। प्रभुभक्तहरूको एक दल पिञ्जरातिर बढ्यो। अलिक पर पुगेपछि पङ्क्रासियुसले सेबेस्टियनलाई देख्यो। सेबेस्टियनको छेउमा एउटी अधवयसी स्त्री कालो वस्त्रमा उभिरहेकी थिइन्। त्यहाँ पुग्न साथ पङ्क्रासियुस रोक्यो अनि अघि त्यो चिरपरिचित हात समात्यो। तिनै हातमा भक्त बालकको बाल्य जीवन बितेथ्यो। हातमा गरौँ साङ्ली थियो। त्यसकारण पङ्क्रासियुसले आमालाई श्रद्धापूर्वक शिर निहुराई प्रणाम गर्यो अनि बिस्तारो भन्यो, आमा, तपाईँ कति भाग्यवती हुनुहुन्छ। हेर्नुहोस्, तपाईँको कल्पनाको त्यो सुनौलो दिन कति चाँडो आइपुग्यो। मलाई आशीर्वाद दिनुहोस् आमा, म चाँडै प्रभुको चरणमा पुग्छु। पिताजी पनि मेरो प्रतीक्षा गरिरहनु भएको होला छ है। तिमी धन्य हौ पुत्र, अनि धन्य हुन् तिम्रा पिता। तिम्रो माताको जीवन पनि आज धन्य भयो।
हेर, स्वर्गका समस्त द्वारहरू तिम्रा स्वागतमा आज सजाइएका छन् अनि तिम्रा प्रभु आफ्ना सन्तहरूका माझमा उभि तिम्रो बाटो हेरिरहनु भएको छ। पुत्र, आऊ अनि वीरता जाऊ अनि वीरतापूर्वक आफ्नो प्रभु प्रेमको परिचय देऊ। याद राख, तिम्रो गलामा तिम्रो शहीद पिताको आखिरी चिनारी छ, उसको इज्जत राख्नु। ल, चिन्ता नगर्नुहोस् आमा, शहीद पिताको यो आखिरी निशानीको इज्जत म अवश्य राख्नेछु। शहीद पुत्रको रगतसित मिलेर यो अझ पवित्र। हात बात पुरा हुन पनि नपाई कसैले पछिबाट कसेर चाबुकले हिर्कायो। बदमास, पहिले सोचिनस्, अहिले रुन्छस्, हिँड अघि। अर्को खेप चाबुकले हिर्काउँदै जेलर गर्ज्यो। माताको सामुन्ने पुत्रमाथि यस्तो निष्ठुर प्रहार, तर लुसिनाको मुखबाट उफसम्म पनि निस्केन। यति मात्र भन्न सकिन्, तिम्रो प्रेम परीक्षा सफल होस्। सेबेस्टियन सरकारी वस्त्रमा नै थिए, त्यसकारण कैदीहरूको छेउमा हिँड्दा हतपत कसैले शङ्का काट्न सक्दैनथे। सिपाहीहरूको आँखा बचाएर बिस्तारो उनले भने, पङ्क्रासियुस, तिमी साँच्चै वीर हौ। ईश्वरको असीम कृपा तिमीसित छ। हेर, अन्तिम क्षणसम्म म तिम्रो सामु नै रहनेछु। आफ्नो अन्तिम प्रार्थनामा मलाई सम्झाउँछौ होइन? म तिम्रो सबैभन्दा पुरानो साथी हुँ। सेबेस्टियनले एकाएक यो हाँस्य सुने। स्वर पनि चिनेको चिनेको जस्तो लाग्यो। फनक्क फर्केर उनले हेरे अनि कसैलाई खाँबोपछि लुक्दै गरेको देखे, तर उनले मान्छे चिन्न सकेनन्। त्यो थियो फुल्भियस। सेबेस्टियनमाथि उसको पहिलादेखि नै शङ्का थियो। पङ्क्रासियुससित यस्तो बात गरेको सुन्दा पक्कै पनि सेबेस्टियन क्रिस्चियन हो भन्ने उसलाई दृढ विश्वास भयो। मनमा नै उसले भन्यो, बल्ल आज शिकार फस्यो, अब मेरो पन्जाबाट उम्कने छैनस्। भक्तहरूको दल पिंजडाको छेउमा पुग्न साथ खेल सुरु गरियो। प्रभुभक्त क्रिस्चियनहरूलाई एक एक गरी पिंजडामा हालिन्थ्यो। शिकार सामुन्ने देख्न साथ सिंहहरू गर्जन्दै झम्टिन्थे अनि एक एकलाई एक एक क्षणमा चोक्टा चोक्टै पार्दथे। रगतले भुइँ भिज्दथ्यो अनि दर्शकवर्गको तालीले आँगन गुन्जिन्थ्यो। पालैसित सबै पिंजडामा हालिए, सबै धर्मगतिमा प्राप्त भए। यो सबै दृश्यहरू देखि पङ्क्रासियुसको मन बदलिन्छ कि भन्ने आशाले अहिलेसम्म पङ्क्रासियुस बाहिरै राखिएको थियो। कति मूर्खतापूर्वक प्रयास। अत्याचारको नशामा चुर राज्यका अधिकारीहरूलाई के थाहा कि प्रभु प्रेमीहरू प्रेमको निम्ति ज्यान दिनमा नै आनन्द पाउँदछ। पङ्क्रासियुसले शान्तसित चारैतिर हेऱ्यो। उसको अनुहारमा अझ पनि विश्वासको उही झलक थियो। व्यर्थमा समय बितेको देख्दा उसलाई दुःख लाग्थ्यो। जब सब क्रिस्चियनहरू एक एक गर्दै प्रेमको वेदीमा चढिसके, तब पङ्क्रासियुसको हातकडी खोलियो अनि उसलाई एउटा ठूलो पिंजडाको सामु लगियो। एम्फिथिएटरको सबैभन्दा डरलाग्दो अनि खुनी सिंहहरू त्यही पिंजडाभित्र गर्जिरहेका थिए। पिंजडाको दैलो खोलियो अनि पङ्क्रासियुस निर्भीक भई भित्र पस्यो। भित्र पसेर पङ्क्रासियुस ती सिंहहरूका माझमा उभियो। क्रुसको चिन्ह बनाई आफ्ना दुवै हात उठाई ऊ प्रार्थनामा लीन भयो। उसले आफ्ना चारैतिर गर्जिरहेका सिंहहरूको गर्जन पनि सुनेन। एकाएक साराका सारा सिंहहरू शान्त भए। उनीहरूको भयङ्कर गर्जन बन्द भयो अनि तिनीहरू पङ्क्रासियुसको चारैतिर चक्कर लाउन थाले। पङ्क्रासियुस प्रार्थनामा लीन थियो अनि अफ्रिकाका ती सिंहहरू वरिपरि घुम्दै पुच्छर हल्लाइरहेका थिए। यी हिंस्रक सिंहहरूको छेउको पिंजडामा एउटा भयङ्कर साँडे पनि थियो। त्यो साँडे पनि पङ्क्रासियुसलाई नजिकै देखेर एकखेप त झम्टेर आयो, तर छेउमा आइपुगिसकेपछि ठिङ्ग उभियो। किन हो कुनी, त्यो पनि अगाडि बढ्न सकेन, बरु पछि हट्दै आफ्नो टाउकोमा माटो खनाउन थाल्यो। यो आश्चर्यजनक दृश्य देखेर सबका सब छक्क परे। सबै टुवा परेर पिञ्जरातिर हेरिरहेका थिए। सम्राट रिसले चुरमुरिँदै सिंहासनदेखि उठी गर्जिँदै भन्यो, डरपोक, किन अघि बढ्दैनस्? सम्राटको शब्द सुन्न साथ पङ्क्रासियस आकाशतिर हात उठाई साँडे भएकोतिर बढ्यो। पङ्क्रासियसलाई अघि बढ्दै गरेको देखेर साँडे पनि सर्न थाल्यो। अन्तमा पुच्छर ठाडो पारी पिञ्जरातिर भाग्यो। पिञ्जराको दैलो छेउमा पुगेर त्यहाँ पहरा दिँदै गरेको सिपाहीलाई उसको तीखो सिङले यसरी हान्यो कि बिचरा त्यति नै बेला शेष भयो। साँझ परिसकेको थियो। घाम पर क्षितिजको डाँडामुनि गइसकेको थियो। पङ्क्रासियस प्रार्थनामा मग्न थियो। एकाएक भिडबाट कसैको आवाज आयो, बदमासले जादु जान्दछ, त्यसको घिच्रोमा जादुको जन्तर झुन्डिएको छ। देवाधिदेव, कृपा गरी त्यसको जन्तर निकाल्न लाउनुहोस्, देवाधिदेव। चारैतिरबाट यही आवाज आउन थाल्यो। म्याक्सिमियन उठ्यो अनि बाहिर मानिसहरूलाई शान्त गर्दै पङ्क्रासियसलाई भन्यो, पङ्क्रासियस, तेरो घिच्रोबाट त्यो जन्तर निकालेर फ्याँकिदे। पिञ्जराबाट भक्त बालकले दृढ स्वरमा उत्तर दियो, महाराज, यो जादुको जन्तर होइन, यो त मेरा परम पूज्य पिताजीको अन्तिम निशानी हो। उहाँ पनि एउटा महान प्रभुभक्त हुनुहुन्थ्यो। यही ठाउँमा जहाँ आज म आफ्नो प्राणको बलिदान दिइरहेछु, मेरा पिताजीले पनि आफ्नो प्राण अर्पण गर्नुभएको थियो ख्रिस्ट प्रेमको पुण्यवेदीमा। यो संसारलाई छोडी जाँदा मेरा पिताजीले मेरो निम्ति यही निशानी छोडेर जानुभएको थियो अनि यो निशानी पाई म पनि यही पथको प्रतीक बने। हाम्रा प्रभु ख्रिस्टले सबैलाई दया गर्नुहुन्छ। उहाँले ममाथि दया गर्नुभयो अनि मैले यो सौभाग्य पाएँ। आफ्नो प्रभु प्रेमको निम्ति मैले सर्वस्व न्यौछावर गरिसकेको छु। केवल पिताजीको यो अन्तिम निशानी मसित छ। मेरो बलिदानले पिताजीको यो अन्तिम निशानीको शोभा अझ बढाउनेछ। दया गरी मदेखि यो निशानी नछोड्नुहोस्। तपाईँका यी सिंहहरू कुनै किन बिचराहरू चुप लागि उभिरहेका छन्। तपाईँले एउटा काम गर्नुहोस्। मैले सुनेको छु कि मेरा पिताजी कुनै चितुवाद्वारा मारिएका थिए रे। तपाईँले पनि यी सिंहहरू हटाई चितुवा ल्याउनुहोस्, जसमा कि तपाईँको इच्छा पनि पुरा होस् अनि म पनि चाँडै आफ्ना प्रभु कहाँ पुग्न सकौँ। पङ्क्रासियसको बात सुनेर एकखेप त सब दर्शकवर्ग स्तब्ध भए। सबैको हृदयमा तरुण भक्तको अपूर्व प्रभु प्रेमको छाप लाग्यो। पङ्क्रासियसले कोही कोही मान्छेको आँखामा आँसु आएको देख्यो। यो देखेर ऊ निराश भयो। उसले सोच्यो, कहीँ मदेखि यो सौभाग्य त खोसिँदैन, स्वर्गको खोलिएको प्रतीक्षा विकल द्वार कहीँ फेरि बन्द हुँदैन। यी कुराहरूको सम्झनाले ऊ व्याकुल हुन लाग्यो। आकाशतिर आँखा उठाई उसले भन्यो, प्रभु, कुन अपराधको निम्ति मलाई यत्रो सजाय दिनुहुँदैछ? हे प्रभु, तपाईँ दयाको सागर हुनुहुन्छ, ममाथि पनि दया गर्नुहोस्। हेर्नुहोस्, म कति व्याकुलतापूर्वक तपाईँको बाटो हेरिरहेको छु। हे प्रभु, म त तपाईँको विजय भइसकेको छ। सबैको हृदयमा ख्रिस्ट प्रेमको महिमाको छाप लागिसकेको छ। मेरो कर्तव्य पनि अब त पुरा भयो। फेरि हे प्रभु, मलाई किन सताउनुहुन्छ? भक्तको आँखाबाट दुई थोपा आँसु खसी भुइँको बलुवासित मिल्यो। हात आकाशतिर उठिरहेको थियो अनि नयन थिए मौन अश्रुजल। चितुवा ल्याऊ, चितुवा ल्याऊ, सिंहहरूलाई लैजाऊ, चितुवा ल्याऊ। एकाएक दर्शकहरू चिच्याउन थाले। यो सुनि पङ्क्रासियस गदगद भयो। सम्राटले आज्ञा दियो, भुइँपत्रबाट एउटा फलामको पिञ्जरा निकालियो। त्यसको दैलो खोलिने साथ एउटा डरलाग्दो चितुवा उफ्रँदै बाहिर निस्क्यो। एक युगपछि मुक्ति पाउँदा त्यसको खुसीको ठिकाना रहेन, तर धित मरुन्जेल उफ्रन नपाई उसको आँखा नजिकै उभिरहेको युवकमाथि पर्यो। युवकलाई देख्न साथ उफ्रन छोड्यो, आफ्नो शिकार भएतिर लप्क्यो। पङ्क्रासियुस आकाशतिर आँखा उठाई अहिले पनि प्रार्थनामा मग्न थियो। चितुवालाई पङ्क्रासियुससित लप्किँदै गरेको देखेर दर्शकवर्गहरूले जोरसित ताली मार्न थाले। तिनीहरूको दुष्ट चित्कारले एम्फिथिएटर थर्कन थाल्यो। तर पङ्क्रासियुस मौन उभि आकाशतिर हेरिरहेको थियो। नयन मौन, ओठमा प्यारो येशूको नाउँ। भक्त बालकमाथि चितुवा चम्ट्यो। पङ्क्रासियुस भुइँमा लड्यो। लड्ने साथ त्यसले पङ्क्रासियुसको घाँटी समात्यो। रगतको धारा बग्न थाल्यो, जसको प्रत्येक थोपाले हामीलाई संसारको अन्तसम्म यो महान प्रभु प्रेमीको सम्झना दिलाउनेछ। 27 अध्यायको समाप्ति।